गुरु, हजुरले शक्तिको बारेमा प्रसङ्ग उठाउनुभयो, विशेष गरेर यो बलि दिने कुराहरू पनि हजुरले उत्थान गर्नुभयो। विशेषतः बलि दिने कुरामा चाहिँ किन काली माता तामसिक कि देवीलाई मात्रै हामीले लिने गरिन्छ? यदि बलि दिँदा चाहिँ पशुको मुक्ति हुन्छ भने तामसिक देवीलाई मात्रै किन लिने त? सात्विक देवी, राजसिक देवीलाई लिएर किन उसको मुक्ति हुन सक्दैन त? के मुक्ति हुनलाई तमोगुण नै अत्यन्त आवश्यक छ?
हजुरले यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण गर्नुभयो। हामी यसरी बुझौँ, हाम्रा शास्त्रहरूमा, हाम्रो परम्परामा केवल तामसिक रूपमा मात्रै बलि गर्नुपर्छ अथवा पूजा आराधना गर्नुपर्छ भन्ने होइन। किन भन्दा पशु भनेको आफैमा सबै कुरा त्यसमा हुँदैन। के भनेको त्यसमा त्यो उसले धर्म गर्न सक्दैन, उसको किन भन्दा चेतनाको अभाव। पशु भइसकेपछि जति मानवलाई उपलब्ध कुराहरू छन् त्यो पशुलाई छैनन्। यस कारणले गर्दा तामसिक रूपमा आराधना गर्ने गरिन्छ। यसमा तामसिक नै गर्नुपर्छ भन्ने होइन, उसको व्यक्तिको व्यवहार, उसको आचरण, उसले के गर्न सक्दछ त भन्ने कुरालाई आधार लिएर हामी चाहिँ यस प्रकारका आराधनाहरू गर्न सक्छौँ। सात्विक रूपमा आराधना गरिन्छ, तामसिक रूपमा आराधना गरिन्छ, तपाईँको यो राजसिक रूपमा पनि आराधना गरिन्छ। हामी मन्दिरमा देख्न सक्छौँ, मन्दिरमा कुनै ठाउँमा त्यो विभिन्न फलफुलहरू चढाएर नरिवललाई चाहिँ केवल बलिको रूपमा अर्पण गरेर पनि बलि दिने गर्ने गरिन्छ भने त्यहीँनिर चाहिँ यस्तो लागु पदार्थहरू प्राय काठमाडौँमा हेर्न सक्छौँ। नेवारहरूले के गर्छन् त भन्दा यो रक्सीहरू, अन्डाहरू, विभिन्न कुराहरू पनि चढाएर त्यसरी चाहिँ राजसी रूपमा पनि एक प्रकारले त्यहाँ अर्पण गर्दछन्। तामसिक रूपमा पनि अब यो काट्ने मार्ने यताउति कुराहरू बलि त्यसरी पनि दिने परम्परा छ। अब शक्तिको कुरा गर्नुभयो, शक्ति भनेको के भन्ने कुरा गर्नुभयो। शक्ति भनेको हामीमा असल आचरण, असल व्यवहार आउनु पर्दछ अथवा त्यसको चाहिँ आराधना, त्यसको चाहिँ आफूलाई एउटा पोजिटिभ एनर्जीको आवश्यकता पर्दछ।